मन हो दुखिहाल्छ। तिमीसँगका ती दिनहरू, ती पलहरू मेरो मानसपटलमा तीव्र प्रतिबिम्ब भएर घुमिरहेको छ। तिमी मबाट टाढा भयौ। ममा के कमी थियो, ममा के कमजोरी थियो, म आफैलाई थाहा छैन। प्रेम के हो मलाई केही थाहा थिएन। जब तिमीसँग मेरो बिहे भयो, मैले तिमीलाई आफ्नै ठाने, ठान्नु बाध्यता पनि थियो, किनकि तिमी मेरो जीवनसङ्गिनी अर्थात् श्रीमती बनेकी थियौ। मैले तिम्रो सिउँदोमा सिन्दुर भरेको थिएँ। मेरो घर परिवार अनि तिमी र तिम्रो परिवारको मन्जुरीमा मैले तिमीसँग बिहे गरेको थिएँ। म निकै लजालु स्वभावको थिएँ र अझै पनि मेरो स्वभाव उस्तै छ। कुनै छोरी मान्छेसँग सिधा नजर लगाएर बोल्न सक्ने हिम्मत छैन ममा र थिएन पनि। तिमी मेरो अर्धाङ्गिनी भएपछि म तिमीप्रतिको जिम्मेवारी पुरा गर्नुपर्ने नै थियो। म दिनभरि हार्डवेयर पसलमा काम गर्थेँ। निकै गाह्रो हुन्थ्यो। साँझ हुन्थ्यो, घर आउँथ्यो, थकी ज्यान भयो, ओछ्यानमा पल्टिन्थे। म तिमीप्रति पूर्ण विश्वस्त थिएँ। तिमी विवाहित मान्छे, अझ भनौँ छोरीकी आमा, तिमीलाई घर छोडेर म दिनभरि मरिमेटी काम गर्थेँ। तिमी निकै असल चरित्रमय प्रदर्शन गर्थ्यौ। विश्वास लाग्नु स्वाभाविक नै थियो। मलाई के थाहा म घर कसरी धान्ने, परिवार कसरी खुसी बनाउने भन्ने सोच्थे। तिमी अरूसँग नै भुलिरहेछौ। म जुन दिन तिमी र तिम्रो अरूसँगको सम्बन्धबारे थाहा पाएँ, म छाँगाबाट खसे जस्तै भयो। मलाई निकै रिस उठ्यो। जीवनमा कहिले केही नभनेको म, कसैप्रति हात नउठाएको म तिमीलाई हात उठाए, एक झापड हाने, मोबाइल फुटालिदिए। श्रीमती थियौ, मैले हरेक गल्तीको माफी पनि दिएको हो, तर तिम्रो झन् व्यवहार बिग्रिँदै गयो। रातको 12 बजेसम्म पनि तिमी बाहिर बसेर धेरैजनासँग फोनमा बोल्थ्यौ। म विवश भएर हेरिरहन्थेँ। लाचार थिएँ। लाग्थ्यो यो संसार नै छोडेर जाउँ, तर निर्दोष छोरी बुढा बाआमाको मुहार हेरेर पल पल मलाई मारेर पनि बाँचिरहेका थिए। तिमी एकजना होइन, दुईजना होइन, धेरैजनासँग सम्बन्ध बनाउँथ्यौ। प्रत्येक पटक गर्भपतन पनि गरायौ। प्रमाण खोज्छौ भने मसँग सबै छ। कहिले डिलिट नहोस् भनेर गुगल ड्राइभमा सेभ गरेर पनि राखेको छु। अति भयो, म सहन नसक्ने अवस्थामा पुगेँ। रिसै रिसमा तिमीलाई म स्वीकार्न सक्दिनँ भनेको थियो। तिमी त भन्दै थियौ मेरो को छ र भनेर, तर तिम्रो मुख मात्र बोलेको थियो। तिमी घर छोडेर गयौ। खोज तलास गर्नु मेरो जिम्मेवारी थियो। सबै ठाउँ खोजेँ, अन्त्यमा केही नलागेर प्रहरीलाई खबर गरेँ। तिमी काठमाडौँ भएको थाहा पाएँ। म घरको एक्लो छोरो तिम्रो लागि भनेर बुढा बाआमासँग पनि छुट्टिएर पनि बसेँ, तर भने जस्तो भने पटक्कै भएन। अरू त त्यस्तै हो, छोरीको धेरै याद आउँथ्यो। अहिले ती कुरा लेख्दै गर्दा आँखाभरि तिलपिल तिलपिल छोरीको सम्झनामा आइरहेको छ। आफ्नो सन्तान, आफ्नो रगत माया नलागोस् पनि कसरी। छोरीसँगका सँगै खेलेका दिन, हामीले सँगै खिचेका तस्बिरहरू सम्झँदा आँखा रसाउँछ। म हरेक शब्दहरू छोरीको लागि लेख्ने गर्छु। छोरीको सम्झनामा भिडियो बनाउँदै आफूलाई भुलाउने कोसिस गर्छु अनि उनकै लागि बनेका हरेक शब्दहरूमा भिडियो बनाएर कैयौँ रात अनिद्रामै बिताएको छु। छोरो मान्छे हुँ, भगवान्ले पनि मैलाई किन कमजोर बनाए थाहा छैन। आँसु देखाउँ, समाजले नमर्द भन्छौ। म आँखा आफ्नो पीडा कहाँ गएर पोखौँ। म हरेक रात छटपटीमै बिताउँछु। लाग्छ कहिलेकाहीँ एकान्तमा गएर छाती पिटी पिटी रौँ जस्तो। लाचार छु, विवश छु, केही छैन। अब त छिट्टै कानुनी रूपमा पनि छुट्टिँदैछौँ। सम्बन्धमा त हामी पहिलेदेखि नै टाढा भइसकेका हौँ। अदालतमा सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाएकी रहेछौ। म पनि तिमीलाई साथ दिन अदालतको तारिक भोगिरहेको छु। धेरै झुटा कुराहरू पेश गरेकी रहेछौ, तर पनि केही छैन। तिमी झुट बोलेर मलाई जित्छौ भने मेरो भन्नु केही छैन। तिम्रो जितमा नै मेरो जित लुकेको हुनेछ। मलाई जीवनमा झुट बोल्न कहिले आएन, कसैलाई दुःख दिन कहिले आएन। तिमीले मेरो सोझोपनको फाइदा उठायौ। तिमी खुसी हौ, बस पुग्छ। मनभरि अनेकौं पीडा लुकाएर म कसरी बाहिरी मान्छेको सामु हाँसेको छु त्यो मलाई मात्र थाहा छ। हाम्रो भेट, हाम्रो अन्तिम फैसला हुने बेला पक्कै हुनेछ। तिमीलाई सोध्न मेरो मनमा अनेकौं प्रश्नहरू हुनेछन्, तर म बोल्न सक्दिनँ। बोल्न त के, तिमीलाई थारो शिर बनाएर हेर्न सक्ने हिम्मत पनि छैन ममा। मेरो कमजोरी भनौँ, के के भनौँ खै। तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमीले मेरो जिन्दगीसँग धेरै खेल्यौ, तर खेलको उपाधि पनि पक्कै पाउनेछौ, पक्कै पाउनेछौ। उपाधि पनि पक्कै पाउनेछौ, पक्कै पाउनेछौ।